यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नाडा अटो सोको आयोजकको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनु हुनका निम्ति नाडाका उपाध्यक्ष श्री कृष्ण प्रसाद दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नाडा अटो सो 2018 समुद्घाटन समारोहका सभापति तथा नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष शम्भु प्रसाद दाहालज्यू, यस सभाका प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू, नाडाका निवर्तमान अध्यक्ष श्री अन्जन श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत सङ्घ समूहका उपाध्यक्ष श्री उमेशलाल श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान तथा चन्द्र ढकालज्यू, नाडाका भूतपूर्व अध्यक्षज्यूहरू, विभिन्न वस्तुगत सङ्घबाट पाल्नुभएका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, नाडाका वर्तमान पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सरकारी निकायबाट पाल्नुभएका वरिष्ठ अधिकृतज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका विशिष्ट अतिथि, उद्योग व्यवसायी मित्रहरू, पत्रकार बन्धुहरू तथा उपस्थित महानुभावहरू, नाडा अटो सो 2018 शुभारम्भ भएको छ। यो अटो सो सवारी साधन, स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स तथा अटोमोबाइल सम्बन्धी सबै व्यवसायहरूलाई प्रवर्धन एवं प्रदर्शनी गर्ने एकमात्र माध्यम भएको यहाँहरूलाई थाहै छ। नाडाका पूर्व अध्यक्षज्यूहरू एवं उहाँहरूको टिमहरूको योगदानका कारण हामीले सन् 1998मै पहिलो नाडा अटो सो सम्पन्न गर्न सम्भव भएको थियो। अहिले हामी त्यसैलाई निरन्तरता दिँदै आएका छौँ। यद्यपि समयअनुसार हरेक पक्षलाई सुधार समय सापेक्ष सहज बनाउनु पर्ने धारणाबाट प्रेरित भई हामीले यसपटकको अटो सोमा केही नयाँपन दिने प्रयास गरेका छौँ। यसैगरी अटो सो 2018 सल्लाहकार समिति तथा व्यवस्थापन समितिका सल्लाहकार साथै संयोजक एवं सदस्य साथीहरू एवं नाडाका कर्मचारीहरू जसले विगत 1.5 महिनादेखि यसको तयारीका लागि आफ्नो दिलो ज्यानले काम गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी नाडाका ती सदस्य मित्रहरू जसले यो सोको विशेषतालाई उच्च उचाइमा पुगोस् भनी हामीलाई दिनुभयो समय, स्टल बुकिङको 7 दिनमै सबै स्टल बुक गर्नुभई हामीलाई हौसला प्रदान गर्नुभयो, सबै एक्जिबिटरहरूप्रति गहिरो आभार प्रकट गर्दछु। यसैगरी नाडा अटो सोलाई लगातार पाँचौं पटक पनि प्रमुख प्रायोजन गरिदिने सर्भो लुब्रिकेन्ट्सलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। नाडालाई प्रदर्शनीको लागि डोम उपलब्ध गराइदिनु भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। यसैगरी प्रदर्शनी हल उपलब्ध गराएर सहयोग पुर्याइदिनु भएकोमा भृकुटी मण्डप प्रदर्शनी हल व्यवस्थापन समिति तथा नाडा अटो सोको व्यवस्थापन सधैँभरि कुशलतापूर्वक सम्पन्न गरेको global exposition and management service प्रणालीलाई पनि धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा हाम्रो आजको समुद्घाटन समारोहमा आफ्नो अमूल्य समय प्रदान गरी सभालाई सम्बोधन समेत गरिदिनु भएकोमा माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूप्रति यसै समारोहबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी आफ्नो अमूल्य समय प्रदान गरी आफ्नो मन्तव्य व्यक्त गरिदिनु भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत सङ्घ समूहका उपाध्यक्ष श्री उमेशलाल श्रेष्ठज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी आफ्नो उपस्थितिबाट यस समुद्घाटन समारोहको गरिमा र महत्त्वलाई बढाइदिनु हुन यहाँ पाल्नु भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षहरू, कार्यकारिणी समितिका पदाधिकारीहरू तथा सदस्यहरू, नाडाका निवर्तमान अध्यक्षज्यू, भूतपूर्व अध्यक्षज्यूहरू, नाडाका पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु।